www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
भन्दाखेरि गर्न मन लागेर मात्र हुन्छ बाबा, गर्न मन त मलाई के के लाग्छ मलाई। यो तपाईँले गर्ने कार्यमा भन्दाखेरि रवि लामिछाने भन्ने पत्रकारले त पहिले चाहिँ हानिसकेका छन् भन्ने सुन्नु भएको छ त मलाई, किन तपाईँले यही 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 चाल्नुभयो?
उहाँले पहिला गर्नुभएको थियो, अहिले मैले गर्दैछु, त्योभन्दा अरू केही भन्न चाहन्न विषयमा।
ए बाबा, अब प्रश्न चाहिँ कस्ता ऋषि धमला टाइपका हुन्छन् कि रविन्द्र मिश्र टाइपका हुन्छन्, त्यो मैले जान्न खोजेको मलाई।
यस्तो छ, ऋषि धमला टाइपको या रविन्द्र मिश्र टाइपको भन्नको लागि म ऋषि धमला होइन र म रविन्द्र मिश्र पनि होइन। प्रश्न मेरै शैलीको हुन्छ, मेरै टाइपको हुन्छ।
What is the meaning of journalism ल भन्नुहोस्।
मैले सिधा रूपमा बुझेको भनेको एउटा पत्रकार र पत्रकारितालाई चाहिँ मैले बुझेको समाजको लागि, देशको लागि र एउटा राष्ट्रलाई परिवर्तनको बाटोमा लाने एउटा धेरै ठुलो हात भएको मान्छेले नै पत्रकार भनिन्छ होला जस्तो लाग्छ मलाई।
दर्शकलाई भनिदिइहाल्नु, भिनाजु ऋषि धमला भन्दाखेरि ऋषिको सालो हुनुहुन्छ उहाँ, भिनाजुले उचाल्दै उचालिनु पाइन्छ त यसरी भन्दा है।
उहाँले मलाई उचाल्नु भएको पनि छैन, थचार्नु भएको पनि छैन, उहाँले जस्ट मलाई उहाँले दिजुले साथ मात्रै दिनुभएको छ।
नमस्ते, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी अनि म हुँ श्याम हरि शिव भक्ति। फिल्मी कुरा टिभीमा हामीले विभिन्न सेलिब्रेटीसँग रोचक अन्तर्सवाल गर्दै आइरहेका छौँ र कहिलेकाहीँ पर्दा पछाडि अहम भूमिका निर्वाह गर्ने व्यक्ति पनि हाम्रो अतिथिको रूपमा हामीले आमन्त्रित गर्ने गरेका छौँ। आज भने एउटा चर्चाको विषयमा रहेका पात्रसँग म जोडिएको छु, तर ती पात्रसँग आज मैले भन्दा पनि म नै भए पनि मेरो स्वरूप आए पनि प्रतिनिधित्व गरेर प्रधानमन्त्री अहिलेका शेरबहादुर देउबा, जो यो गठबन्धनको चर्चाले गर्दाखेरि नेपाली कङ्ग्रेस होइन लोकतान्त्रिक गठबन्धन भन्ने खालको कुराहरू आइरहेछ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा अहिलेका प्रधानमन्त्रीले गर्नुहुनेछ र त्यो विषय पनि म भनिदिइहाल्छु। विषय अहिले के छ भन्दा यो चर्चाको विषय बनिरहेको नेपालमा थुप्रै नेपालीहरू यस्ता छन् जसले विभिन्न प्रकारका काम गरेर आफ्नो नाम गिनिज बुकमा लेखाउने प्रयास हर बखत गरिरहेका हुन्छन् र त्यही भिडमा अहिले पछिल्लो समय अलिकति फरक काम गरेर गिनिज बुकमा नाम लेखाउने तयारी विश्वकै कान्छो पत्रकार सुजन आचार्यले गरिरहनु भएको छ। अब यो फरकै त होइन, यद्यपि नेपालकै एकजना पत्रकार जसलाई अहिले सेलिब्रेटी पत्रकारको उपमा दिइरहेका छौँ हामी सबैले, रवि लामिछाने, उहाँले 62 घन्टा लामो longest marathon television talk show गरेर गिनिज बुकमा नाम आफ्नो दर्ता गरिसक्नु भएको छ। अहिले त्यही कुरा कान्छो पत्रकार सुजन आचार्यले 90 घन्टा लामो गर्छु भनेर वैशाखबाट यो प्रारम्भ गर्ने तयारी उहाँको हो र यो धेरै कुराहरू आइरहँदाखेरि आज भने प्रधानमन्त्री शेरबहादुर देउबाले उहाँसँग आफ्ना व्यक्तिगत जिज्ञासा लिनु हुनेछ, साथमा पार्टीगत रूपमा पनि केही प्रश्नहरू रहलान्, साथमा रमाइला खालका शेरबहादुर देउबालाई सोध्न मन लागेका प्रश्न सोध्नुहुनेछ उहाँले र त्यो प्रश्नको उत्तर सुजन आचार्यले दिनुहुनेछ। अब फ्रेममा म मात्र देखिँदा सुजन आचार्य कता भन्ने हुनसक्छ, हामी सुजन आचार्यलाई पहिला स्वागत गर्छौँ। यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
अब सुजनजी, मैले यो फर्मालिटीमा धेरै कुराहरू बताइसकेको छु। आज तपाईँलाई शेरबहादुर देउवाले पक्रिनु भएको छ, तपाईँले पहिला पहिला गृहमन्त्रीलाई ककालाई पक्रेर होइन आफ्नो पत्रकारिताको त्यो लेभल सानै गरेर देखाएको भन्ने सबैलाई अवगत छ र उमेर सानो तर जोस जाँगर र ऊर्जा तपाईँको एउटा भनौँ न त्यो होइन उमेर पाकेको व्यक्तिको भन्दा ज्यादा देखिएको छ अहिले र तपाईँले प्रेस मिट गरेर पनि धेरै कुराहरू भनिसक्दाखेरि हामी त्यसमा गइरहनु आवश्यक छैन। वैशाखबाट 90 घन्टा लामो longest marathon television talk show Sujan आचार्यले गर्दै हुनुहुन्छ। अब कसलाई गर्ने हो, को को ल्याउनुहुन्छ, त्यो यावत कुराहरू प्रधानमन्त्री शेरबहादुर देउवाले प्रश्न गर्नुहुन्छ र जवाफ आइ नै हाल्छ। आजको यो रमाइलो रोचक अन्तर्वार्ता अन्तिमसम्म हेर्नुहोला, निष्कर्ष के निस्कन्छ निस्कँदैन त्यो पनि तपाईँले थाहा पाउनुहुनेछ। अबको हाम्रो रूप शेरबहादुरतर्फ हामी बदल्दैछौँ।
भन्दाखेरिलाई सबै फिल्मी कुरा हेर्ने दर्शकलाई भन्दाखेरि स्वागत छ, स्वागत छ भन्दाखेरिलाई अब तपाईँलाई थाहा छ मङ्सिर आउन लागेको छ। मङ्सिर आउन लाग्दाखेरि चाहिँ युवाहरू खुसी हुनुभयो होला बिहे हुँदैछ भनेर। भन्दाखेरि म पनि एक हदले खुसी नै छु। अब हाम्रो चाहिँ मङ्सिरमा एक खालको 10 र 21 हाम्रो लागि बिहे नै हो। भन्दाखेरिलाई एकातिर चाहिँ प्रदेश सभा, अर्कोतिर चाहिँ प्रतिनिधि सभा। अब यो विषय भन्दाखेरिलाई मलाई धेरै प्रश्नकारले प्रश्न सोध्दै सोध्दा हैरानै पारिसक्यो। भन्दाखेरि सबभन्दा बढी हैरान त ऋषिले पार्छ, ऋषि धमला। जनता जान्न चाहन्छ भन्छ मलाई, कहिले के भने हुन्छ भन्दाखेरि वाक्कै लाउँछ। आज चाहिँ भन्दाखेरि म विश्वकै कान्छो पत्रकारसँग उसले होइन कि मैले प्रश्न सोधेर माइन्ड फ्रेस गराउन खोजिरहेको छु। भन्दाखेरि सुजनजी स्वागत छ।
धेरै धेरै धन्यवाद हजुर।
भन्दाखेरि सुजन कति राम्रो नाम भन्दाखेरि कसले राख्यो नाम, बाउले राख्यो कि आमाले राख्यो? ल भन्नुहोस्।
ज्योतिषीले।
ज्योतिषी। ए बाबा, ज्योतिषीले पनि यति राम्रो नाम राख्न सक्छ भने अहिलेको त नक्कली ज्योतिषहरू पनि भइरहेछन् त, दुनियाँ देशै नक्कलीतिर गइरहेछ होला है।
अनि म जन्मे अहिले होइन नि त।
त जन्मिने पहिले जन्माउनु होला है
त्यही त आजभन्दा 16 वर्ष अगाडि हो नि त।
भन्दाखेरि मेरै नाति मेरै छोरा बराबर जस्तो लाग्छ है।
एकदमै।
अब सुजनजी, अब मङ्सिर आउन लागेको छ, अब तपाईँ जवान हुनुहुन्छ, तपाईँ अब वैशाखतिर जानुभएको छ, यो मङ्सिर छोडेर वैशाख किन जानुभयो होला है? मङ्सिर पनि उपयुक्त महिना होइन भन्दाखेरि
मङ्सिर भनेको वैवाहिक जीवनमा बाँधिनको लागि हामी एउटा उपयुक्त महिना लिन्छौँ होइन नेपालीहरूले। अब म वैवाहिक जीवनमा बाँधिन लागेको त छैन होइन, मैले त एउटा फरक काम गर्दैछु। अब यो काम भने त वर्षैपछि मैले जहिले मन लाग्यो तहिले गर्दा पनि हुन्छ, तर मेरो अहिले एजै भएको छैन, त्यही भएको भएर मैले मङ्सिर छोडेर वैशाखतिर लाग्दैछु।
भन्दाखेरि 90 घन्टा तपाईँ बोल्ने भन्दाखेरि नेतालाई च्यालेन्ज हो कि तपाईँको कसलाई च्यालेन्ज हो भन्दाखेरि हामी पनि भाषण गरेर हुन्छौँ, ए बाबा घन्टौँ त गरेका हुन्छौँ, 90 त गरेका हुँदैनौँ नि भन्दाखेरि हामीलाई च्यालेन्ज गरेको हो कि भन्ने टाइपको लाग्छ। भन्दाखेरि तपाईँको च्यालेन्ज कसलाई ल भन्नुहोस्
यस्तो छ कुरा, च्यालेन्ज यसलाई उसलाई भन्दा पनि नेताज्यूहरूले अब 90 घन्टा बोलेर बस्नुपर्ने त तपाईँहरूको काम पनि होइन र मेरो पनि काम त होइन होइन, 90 घन्टै बोल्नुपर्छ भन्ने त कहीँ काम होइन। तर आफूलाई अब एउटा गर्न मन लागेको चिज नेपाली टेलिभिजन इतिहासमा एउटा फरक किसिमको अब कसै भने योभन्दा अगाडि गरिसक्नु भए तापनि 90 घन्टा 80 घन्टा 90 घन्टा कसैले गर्नु नभएको भएर एउटा फरक किसिमको काम गर्न खोजे हो, कसैलाई पनि च्यालेन्ज गर्न खोजे होइन।
भन्दाखेरि गर्न मन लागेर मात्र हुन्छ बाबा, गर्न मन त मलाई के के लाग्छ भन्दाखेरि के के लाग्छ भन्दाखेरि अब तपाईँलाई थाहा छ नि त अहिले वाम गठबन्धन भन्दाखेरि उता बनाउँदाखेरि मैले पनि यता लोकतान्त्रिक गठबन्धन झन्डै झन्डै बनाइसकेको थिएँ, प्रदेश 2 मा आएर कुरो बिग्रियो भन्दाखेरि बढी सिट माग्यो, अहिले गठबन्धन बनेन हाम्रो भन्दाखेरि मन त लाग्छ, तर मन लाग्दैमा सबै कुरा गर्न पाइएन नि त सुजनजी। यो तपाईँले गर्ने कार्यमा भन्दाखेरिलाई रवि लामिछाने भन्ने पत्रकारले त पहिले चाहिँ हानिसकेका छन् भन्ने सुन्नु भएको छ त मलाई, किन तपाईँले यही चाल्नुभयो
यस्तो छ, सुन्नमा मात्र आएको छैन, उहाँले त्यो गरिसक्नु पनि भएको छ र उहाँको नाम गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम पनि लेखिसकेको छ होइन। तर कस्तो भने उहाँले 62 घन्टा 18 मिनट कति गर्नुभएको छ, त्यो गरिसके तापनि रवि दाइले त मलाई अहिले यो प्रोग्रामको विषयमा केही भन्नुभएको छैन होइन, उहाँले के भन्नु र होइन, उहाँसँग मेरो भेटघाट पनि भएको छैन। उहाँले गर्नुभयो भन्दैमा मैले गर्नै नहुने भन्ने कहीँ पनि लेखिएको छैन, सबभन्दा नम्बर 1 कुरा है। र रेकर्ड बन्छ, त्यो बन्ने रेकर्ड ब्रेक गर्नकै लागि बन्छ। मैले 90 घन्टा अहिले गरेँ भने भोलि अर्को आएर 92 घन्टा 95 घन्टा गर्नुहुन्छ भने मेरो पनि रेकर्ड ब्रेक हुन्छ नि, मैले गरिसकेपछि कोही अरू आउनुभयो भने त। त्यही भएको भएर म अरू आउनेलाई पनि म त welcome नै गर्छु नि त, मैले त मेरो रेकर्ड ब्रेक गर्न लाग्यो यताउति भनेर म भन्दिनँ। र रवि दाइले पनि मलाई त्यस्तो केही भन्नुभएको छैन, उहाँसँग मेरो कन्ट्याक्ट नै भएको छैन भने उहाँले पहिला गर्नुभएको थियो, अहिले मैले गर्दैछु, त्योभन्दा अरू केही भन्न चाहन्न विषयमा।
भन्दाखेरिलाई रविले 62 घन्टा गऱ्यो भन्छन् भन्दाखेरिलाई गरे के हो, मैले पनि हेरेँ टेलिभिजनमा। बाबा तपाईँ 90 किन जानुभयो, 63 घन्टा गरेर पुग्थ्यो त बाबा, रेकर्डै ब्रेक गर्नु हो भने किन 90 90 जानुभयो?
एक्ज्याक्टली
होइन तपाईँ 90 जानु कारण के हो भन्दा है
म तपाईँलाई बताइदिन्छु, तपाईँले एक्ज्याक्टली एकदम सही प्रश्न गर्नुभयो होइन। रेकर्ड ब्रेक, उहाँको रेकर्ड ब्रेक गर्नलाई मैले गरेको होइन, एकदम सिम्पल जवाब दिँदैछु। किनभने दाइले 62 घन्टा गर्नुभएको थियो, मैले 63 घन्टा गरेँ, म दाइलाई च्यालेन्ज गर्न खोजेँ होइन नि त, मैले च्यालेन्ज गर्नै खोजेको छुइनँ, त्यही भएको भएर मैले 90 घन्टा गर्न लागेँ। नभए त मैले कति 62 घन्टा 20 मिनट गरेँ भने त हुन्थ्यो होला नि रेकर्डै ब्रेक गर्नुको लागि त। मैले उहाँकै रेकर्ड ब्रेक गर्छु भनेर मैले सोचेको होइन कि मैले उहाँकै रेकर्ड ब्रेक गर्छु, उहाँलाई नै च्यालेन्ज गर्छु भनेर मैले यो काम गरेकै छुइनँ। मैले स्वतःस्फूर्त आफैलाई यो गर्न मन लागेको काम एउटा गर्न लागेको भएर मैले 90 घन्टा पुऱ्याउन लागेको।
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Emax fashion wear, proprietor Hari Kafle, 9851161370।
राष्ट्र र राष्ट्रलाई भन्दाखेरिलाई यस्ता काम गर्ने धेरै छन् होला है नेपालमा, मलाई कहिले काहीँ स्यालुट हान्न मन लाग्छ उफ्रेरै भन्दाखेरिलाई। अब सुजन भाइले चाहिँ अब यो चाहिँ के का लागि गरे त भन्दाखेरि राष्ट्र र राष्ट्रियता मैले जोड दिइहालेँ भन्दाखेरि केलाई कसरी चिनाउन चाहनुहुन्छ, यो उद्देश्य के हो, उद्देश्यमा जाउँ
यसको उद्देश्य भने मुक्तिनाथ तपाईँलाई पनि थाहा छ है, तपाईँ त पुग्नु भएको छैन होला।
भन्दाखेरिलाई सभापतिमा जित्योस् भनेर मुक्तिनाथको दर्शन गरेको थिएँ मलाई, कस्तो बिर्सनु भयो?
हो, अनि भनेपछि तपाईँको विश्वलाई मुक्तिनाथ चिनाउँछौँ हामी भनेर विश्वले चिन्नेछ मुक्तिनाथ भनेर हामी लागेको छौँ। मुस्ताङ जिल्लामा पर्ने जुन मुक्तिनाथको कारणले गर्दा मुस्ताङवासीहरू धेरैलाई एउटा राहत भएको छ, त्यो ठाउँले गर्दा जीविका आर्जन भइरहेको छ भने त्यो मुक्तिनाथलाई नेपालीलाई मात्र होइन, नेपालमा मात्र नभएर विश्वमा चिनाउनुपर्छ भनेर हामी लागेको छौँ। यसको मुख्य उद्देश्य भनेको एउटा पवित्र सोच विचारको साथ हामी मुक्तिनाथलाई विश्व सामु चिनाउँछौँ भनेर मात्रै लागिरहेछौँ।
ल ठिकै छ, मुक्तिनाथलाई चिनाउनु होला भन्दाखेरिलाई पशुपतिनाथ पनि छन्, नाथ त नाथै हुन् भन्दाखेरिलाई उता पनि पुर्याउनु होला। अब तपाईँले त्यो 90 घन्टाको टकसम्म मलाई बोलाउनुहुन्छ हुन्न भन्दाखेरिलाई म त शेरबहादुर देउबा भन्दाखेरिलाई विद्यार्थी राजनीतिदेखि लाए मान्छे, अब अहिले सभापति छु, अहिले प्रधानमन्त्री छु, अब वैशाख गर्नुहुन्छ तपाईँ, अब मङ्सिरै गए प्रधानमन्त्री लेखिन सक्थ्यो होला भन्दाखेरिलाई वैशाख गर्दा भूतपूर्व प्रधानमन्त्री लेखिन सक्छ प्लेटमा, तल प्लेट त देखिन्छ नि त भन्दाखेरिलाई कसलाई बोलाउनुहुन्छ ल भन्नुहोस्।
यसमा हामीले राष्ट्रको सम्माननीय प्रधानमन्त्रीज्यूलाई त छुटाउने कुरै भएन होइन, हामी अभियसली पनि बोलाउँछौँ, किनभने राष्ट्रको प्रधानमन्त्री, पूर्व राजा, पूर्व उपराष्ट्रपति, पूर्व राष्ट्रपति, विभिन्न व्यक्तिहरूलाई हामी बोलाउँछौँ कार्यक्रममा। एनआरएनका पूर्व अध्यक्ष हामी उहाँसम्म पनि पुग्ने कोसिस गर्दैछौँ। उहाँ नेपाल बाहिर हुनुहुन्छ होला त्यतिखेर मलाई जहाँसम्म लाग्छ, तर अहिले पनि बाहिर गइसक्नु भएको छ। अस्ति एनआरएनको चुनावको बेला हुनुहुन्थ्यो यहाँ भने हामी देशमा यो राष्ट्रलाई एउटा समृद्धिको बाटोमा लानुपर्छ, विकासको बाटोमा लानुपर्छ भन्ने सोच भएको हरेक तहको व्यक्तिलाई हामी त्यहाँ बोलाउँछौँ। त्यहाँ हामीले भिआइपी भिभिआइपीलाई मात्र नभएर यो देशमा बसेर यो देशप्रति अलिकति आफ्नो केही भावना भएको, देशलाई एउटा समृद्धिको बाटोमा लानुपर्छ भन्ने सोच भएको सबैलाई बोलाउँछौँ हामी त्यहाँ।
भन्दाखेरिलाई मलाई बोलाउनु भने के प्रश्न गर्नुहुन्छ भन्दाखेरिलाई यो तयारी पनि चाहिँदो रहेछ के सुजन भाइ। भन्दाखेरिलाई के भयो भन्दाखेरि अस्ति चाहिँ एउटा भाषण गर्न गएको भन्दाखेरिलाई छोराको निबन्ध परेर त्यही पड्किएछ। भन्दाखेरिलाई प्रश्न के गर्नुहुन्छ, अहिलेदेखि तयारी गरेर बस्छु म।
अब यस्तो छ, म त सबभन्दा पहिला तपाईँलाई प्रश्न त के गर्छु भने मैले तिनचोटिसम्म भेट्न खोज्दाखेरि तपाईँ किन नभेटे? भेट्नुपर्छ कि पर्दैन?
ए बाबा व्यस्त छु नि त, चुनाव छ, कहिले के छ भन्दाखेरिलाई भेट्नु त पर्छ नि भाइ।
तपाईँले भेट्नुपर्छ कि पर्दैन होइन? तपाईँले भेट्नुपर्छ कि पर्दैन? राष्ट्रको कार्यक्रममा त तपाईँलाई आउनु नै थियो होइन, आउनु नै हुन्थ्यो तपाईँ भने अहिले आउनुभयो भने त्यतिखेर चाहिँ किन भेट्नु भएन? चारचोटिमा गएर किन भेट्नुभयो भन्छु तपाईँलाई सबभन्दा पहिला, त्यति मात्रै हो।
भन्दाखेरिलाई सुरुमै तपाईँले गुनासोबाटै प्रश्न सोध्नुहुन्छ।
त्यहीँबाट सुरु गर्छु।
ए बाबा अब प्रश्न चाहिँ कस्ता ऋषि धमला टाइपका हुन्छन् कि रविन्द्र मिश्र टाइपका हुन्छन्, त्यो मैले जान्न खोजेको मलाई।
यस्तो छ, ऋषि धमला टाइपको या रविन्द्र मिश्र टाइपको भन्नुको लागि म ऋषि धमला होइन र म रविन्द्र मिश्र पनि होइन। प्रश्न मेरै शैलीको हुन्छ, मेरै टाइपको हुन्छ।
भन्दाखेरि सोध्नु चाहिँ के हुन्छ होला, सोध्नु के हुन्छ भन्नु न,
तपाईँलाई त्यतिखेर सोध्ने कुरा म अहिलेदेखि नभनौँ होला होइन।
तयारी त होला नि बाबा, हिँच्दिनु न, यस्तो यस्तो प्रश्न सोध्छु, अलिकति रमाइला प्रश्न सोध्नु होला, किनकि अन्तर्वार्तामा जाँदा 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 हैरान भइसक्यो त्यही कुरा गर्दा गर्दा। हेर्नुहोस् है, बुढेसकालै लगाइसक्यो भन्दाखेरिलाई कस्तो प्रश्न रोमान्टिक सोध्नुहुन्छ कि अथवा मुक्तिनाथको सोध्नुहुन्छ कि कस्तो प्रश्न भनेर सोधेको नि।
सबभन्दा पहिला तपाईँलाई हामीले हाम्रो इस्यु नै के छ, हाम्रो मुख्य उद्देश्य के छ, मुक्तिनाथकै विषयमा आधारित छ भने हामी सबभन्दा पहिला त मुक्तिनाथको त म कुरा उठाउँछु नि होइन तपाईँसँग, किनभने मुक्तिनाथ मुस्ताङ जिल्लामा पर्छ, तर मुक्तिनाथसम्म पुग्ने सबैभन्दा मुख्य कुरा बाटोघाटोको कुराबाट म सुरु गर्छु तपाईँसँग, किनभने हामी विश्वमा मुक्तिनाथ चिनाउने भनेर लागिरहेको छौँ, लास्टमा त्यो मुक्तिनाथ जाने बाटै गडाङ र गुडुङ, खाल्डो र खाल्डी, त्यो बाटै राम्रो छैन होइन। सबभन्दा पहिला एउटा उहाँ नेपाली काङ्ग्रेसको एउटा विशिष्ट श्रेणीको नेता, तपाईँ विशिष्ट व्यक्तित्व होइन, सभापति जस्तो मान्छे पार्टीको भने तपाईँले त्यो ठाउँमा जुन मुक्तिनाथ छ, मुक्तिनाथलाई हामी विश्वमा चिनाउँछौँ भनेर लागिराख्दाखेरि मुक्तिनाथ जानको लागि पर्यटकहरू जति पनि भित्रिन्छन्, पर्यटकले सबैभन्दा पहिला हेर्ने भनेको त्यो ठाउँमा जानुभन्दा अगाडि बाटो हेर्ने हो क्या होइन। त्यो बाटोको निर्माणको काम कहिलेबाट हुन्छ, के गरी गर्नुहुन्छ, तपाईँहरू कसरी गर्नुहुन्छ भनेर म पहिलो प्रश्न तपाईँलाई यो नै सोध्छु। मुक्तिनाथको
भन्दाखेरिलाई म तयारी गर्छु। अब मेरो अर्को प्रश्न भन्दाखेरिलाई 90 घन्टामा तपाईँ सुत्नु कतिखेर हुन्छ, के खानुहुन्छ, ल मलाई बताउनुहोस् अहिले।
एकदम त्यो पनि म बताइदिन्छु तपाईँलाई होइन, त्यतिखेर तपाईँले व्यवस्था गरिदिनुहुन्छ होला जस्तो लाग्यो मलाई है, म तपाईँलाई बताइदिन्छु। कस्तो छ भने 90 घन्टा सुत्ने हो भने त त्यो रेकर्ड 90 घन्टाको हुँदै हुँदैन होइन। सबभन्दा मेन कुरा 90 घन्टामा सबभन्दा पहिला चाहिँ म सुत्दिनँ भनेर भन्न चाहन्छु होइन। र खानेकुरामा के छ भने हामी सेटमै खाना खान्छौँ, सेटमै खाने चिज जे हो हामी सेटमै खान्छौँ र मैले त्यहाँ टाइम टाइममा रेस्ट पनि पाउँछु है। नबुझ्नेहरूले के भन्नुभएको छ भने होइन सुत्दै नसुत्ने, खाँदै नखाने, बाथरुमै नजाने हो कि क्या हो भन्ने खालको कुराहरू पनि आइरहेको छ भने म तपाईँलाई के भन्न चाहन्छु भने हामी प्रकृतिको विरुद्ध कहिले पनि जान सक्दैनौँ भने त्यहाँ पनि कस्तो छ भने रुल्सहरू छ त्यहाँको पनि होइन। म 90 घन्टासम्म निरन्तर एउटै चेयरमा बसेर नन स्टप बटङ टङ गएको गाई गएर बोलेको बोलै गर्ने त होइन त्यहाँ, किनभने रेस्ट हुन्छ, त्यो रेस्टको टाइममा म रेस्ट पनि गर्छु, खाने टाइम पनि खाने टाइममा खान्छु, त्यो गरेर 90 घन्टाको अवधि हामी पुऱ्याउँछौँ।
ए बाबा यी सबै कुरा ठिक छ, बिदा धेरै थिए नि त सुजन भाइ, बिदा धेरै थिए। ए बाबा एउटा नेपालीले राखिसकेको विधा,
तपाईँ भनिदिनुहोस् न, तपाईँ भनिदिनुहोस् न त, तपाईँ भनिदिनुहोस्, एउटा विधा देखाइदिनुहोस् मलाई, एउटा विधा एउटा विधा देखाइदिनुहोस् तपाईँ, अन्तर्वार्ता अर्को एउटा फरक विधा देखाइदिनुहोस् न त।
ए बाबा यत्रा विधा छन् नि, अरू फरक काम गरिदिनुहोस्। अन्तर्वार्ताकै विधामा तपाईँ जानुभयो, त्यसमाथि एउटा होइन भलाई तपाईँले नेपाल चिनाउनु खोज्नुहुन्छ, राम्रो पक्ष हो, तर भन्दाखेरि एउटा नेपालीले बनाइसकेको रेकर्ड किन तोड्ने भन्ने पनि हुनसक्छ।
एकदम म बताइदिन्छु।
अब अरूले भनिरहेछन् रविले बनाइसक्यो भन्दाखेरि रविलाई सम्मान गरौँ, अब रविकै तोड्न लाग्यो जस्तो पनि एक खालको अहिले भनिरहेछन्, उहाँहरूलाई के जवाब छ तपाईँको?
अब सिधा रूपले म जवाफ के दिन्छु भने मैले यदि भोलि रेकर्ड बनाएँ हो, रेकर्ड बनाएँ, मैले रेकर्ड बनाएको भोलिपल्ट अर्को कोही 95 घन्टामा बोल्छु भनेर बोल्नुहुन्छ भने उहाँले त बोल्न पाउनुहुन्छ नि त, पाउँदै नपाउने यो राख्नै नपाउने भन्ने त काहीँ पनि छैन। अब त्यसलाई पनि उसले मलाई नै च्यालेन्ज गर्यो भनेर मैले सोच्ने कुरा त आउँदैन नि त। उसलाई मन लाग्यो, उसले गर्न सक्छ, आफूमा क्षमता छ, प्रतिभा छ, म त्यति काम गर्न सक्छु, त्यो काम गर्न सक्छु भन्ने आफूमा खुबी छ भन्दा जो कोहीले पनि आफूभित्र लुकेको प्रतिभा बाहिर ल्याउन सक्छ नि त। किनभने दाइले उहाँको 62 घन्टा 18 मिनटको भयो रेकर्ड भनेर अब अरूले चाहिँ त्योभन्दा माथि लानै नपाउने, अरूले गर्नै हुँदैन भन्ने त्यहाँ काहीँ पनि लेखिएको पनि छैन।
ल ठिक छ भन्दाखेरि तपाईँले यो रेकर्ड किन राख्न लाग्नु भएको भन्दाखेरि गर्लफ्रेन्ड बनाउनु भएर गर्लफ्रेन्ड बनाएर हिँड्नुहोस् न भन्दाखेरि तपाईँको उमेरमा म त विद्यार्थी रोमान्टिक थिएँ मलाई, रोमान्टिक थिएँ, भाषण गर्थेँ, यताउता मिल्थेँ, यताउता घुम्न जान्थेँ, घुम्नुहोस् होला लभ गर्नुहोस्, मङ्सिर महिना आउन लाग्छ, बिहे गर्नुहोस् भन्दाखेरि किन यतातिर लाग्नु भयो?
तपाईँलाई प्रधानमन्त्री बनाउने र तपाईँलाई भोट दिने मान्छे को हो सबभन्दा पहिला मलाई भन्नुहोस्। नेपाली जनतै हो।
भन्दा तपाईँ जस्ता युवा हो, युवाले हो नि भन्दाखेरि अब युवाहरू काममा लाग्नुहोस्, राम्रो काममा लाग्नुहोस् भनिरहेको छु।
मै जस्तो युवाले त्यही भएको भएर
तपाईँ किन यो उमेरमा चाहिँ तातिएर भन्दाखेरि?
एउटा कुरा भन्छु म होइन, त्यही भएको भएर युवाले भोट दिएको भएर तपाईँको त्यो माइन्ड पनि युवाको जस्तो भएको होला होइन। अब वृद्ध र अलिक परिपक्व भएको मान्छेले भोट नदिएको भएर हो कि तपाईँलाई त्यसो भए, किनभने लभ गर्नुहोस्, यता जानुहोस्, डेटिङ जानुहोस् भन्ने चाहिँ त्यो पक्कै पनि प्रधानमन्त्री जस्तो व्यक्तिले भन्नुहुन्न थियो होला।
ए बाबा, तपाईँको उमेर त्यो हो भने त कति वर्ष हुनु भन्नु त?
भर्खर त 17 लाग्दैछु, 16 17 लाग्यो।
17। ए बाबा 17, यो त टिन उमेर के हुन्छ होला, मलाई थाहा छ भाइ, मैले भोगेको छु नि टिन।
यस्तो हुन्छ टिन उमेर भनेको, अब टिन भनेको सिधा रूपले नेपाली भाषामा जस्ता पाताको रूपले लिने नि काट्ने उमेर पनि हो होइन, काटिन्छ टिनले त। तर कस्तो भने मेरो माइन्डै त्यता गएन, लभतिर यताउति भन्नेमा दिमागै गएन सानैदेखि, किनभने 11 वर्षको एजदेखि नै यो फिल्डमा आएँ, टेलिभिजनमा प्रोग्राम चलाउन सुरु गरेँ। 11 वर्षको भन्दा त अहिले त तपाईँले 17 भन्नुभयो, त्यतिखेर त जम्मा 11 थियो कि 11 थियो कि त्यतिखेर त जम्मा भने, अहिले भन्दा त्यतिखेरदेखि मैले स्टार्ट गरेर आएँ भने अहिलेदेखि भर्खर हिजोबाट सुरु गरेको त होइन मैले पत्रकारिता।
होइन 6 वर्ष भएछ।
6 वर्ष भयो।
भन्दाखेरि एउटा प्रश्न लास्टमा सोधिदिन्छु अब, what do you mean by journalism, what do mean by अथवा what is the meaning of journalism, ल भन्नुहोस्।
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Amax fashion wear, proprietor Hari Kafle, 9851161370।
सिधा रूपले बताइदिन्छु, मिडिया र जर्नलिजम पत्रकारको एउटा दायित्व भनेको एउटा समाजको लागि, राष्ट्रको लागि एउटा धेरै ठुलो जिम्मेवारी भएको व्यक्ति हो है एउटा, किनभने देशको एउटा धेरै नै यो आँखाहरू र अङ्गहरूमा गनिने व्यक्तिमा परिने चिज हो पत्रकार भनेको होइन। र पत्रकारिताको म सुरुको जहाँ पनि मलाई प्रश्न गर्दाखेरि हिजो आज यो क्वेसन आउने गरे भएर अलिकति म सिधा रूपले तपाईँलाई जवाफ के दिन्छु भने मिडिया भनेको एउटा माध्यम हो होइन, र पत्रकार भनेको त्यो मिडियालाई चलाउने एउटा व्यक्ति हो। सुन्नुहोस् है, सिधा रूपले भन्दैछु, किनभने मिडियालाई हामी नेपालीमा अर्थ सिधा रूपले माध्यम भनेर लिन्छौँ नि होइन। तपाईँ पनि अब पत्रकार भनौँ कि प्रधानमन्त्री भनौँ है, फेरि अहिले चाहिँ म मिडिया भनेपछि एउटा माध्यम हो भने त्यो माध्यमलाई एउटा जनता सामु पुर्याउने पत्रकार भनेको हरेक किसिमको पत्रकार हुन्छन् होइन। अब एउटा तपाईँको राजनीतिक विषयको पत्रकार हो कि, अब फिल्मी पत्रकार हो कि, हरेक किसिमको पत्रकार हुन्छन्। तर मैले सिधा रूपमा बुझेको भनेको एउटा पत्रकार र पत्रकारितालाई चाहिँ मैले बुझेको समाजको लागि, देशको लागि र एउटा राष्ट्रलाई परिवर्तनको बाटोमा लाने एउटा धेरै ठुलो हात भएको मान्छेलाई नै पत्रकार भनिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
भन्दाखेरि गजबै जवाफ भयो। अब चाहिँ सुजनजी भन्दाखेरिलाई तपाईँलाई चाहिँ भिनाजुले उचालेको छन् अहिले, यसो गर उसो गर उचाले छन् रे। दर्शकलाई भनिदिइहाल्यो भिनाजु ऋषि त मलाई भन्दाखेरि ऋषिको सालो हुनुहुन्छ उहाँ, भिनाजुले उचाल्दै उचालिनु पाइन्छ त यसरी भन्दाखेरि है।
यस्तो छ, अब तपाईँले कतिखेर देख्नुभयो उचाले थचारे बोक्या कतिखेर देख्नुभयो त्यो चाहिँ मलाई थाहा छैन। मलाई भिनाजुले उचाल्नु पनि भएको छैन, थचार्नु पनि भएको छैन होइन, किनभने उहाँले हरेक वक्त केही गर्छु भन्छौ भने गर्छु भनेको बेला म साथ दिन्छु भनेर लागिरहनु भएको छ। हिजो पनि भन्नुभएको थियो यो कार्यक्रम कसैले रोकेर रोकिँदैन, हर वक्त म सुजनलाई साथ दिन्छु भनेर हिजो पत्रकार सम्मेलनमा पनि भन्नुभएको थियो। उहाँले मलाई उचाल्नु भएको पनि छैन, थचार्नु भएको पनि छैन, उहाँले जस्ट मलाई उहाँले दिजुले साथ मात्रै दिनुभएको छ।
अब समय दिनुभयो, आज चाहिँ प्रधानमन्त्री बकिएर प्रश्न पनि गर्यो भन्दाखेरि कति ठाउँमा रोमान्टिक हुनु पनि भयो, गलत हो सन्देश होइन भन्दाखेरि रोमान्टिक हुनु उमेर रोमान्टिक हुनुहोस् भने हो। पछि गएर फेरि चाहिँ सुशील कोइराला जस्तो पछुताउनु होला, बिहे नगरिकन उहाँ जानुभयो भन्दाखेरि मलाई दुःख लाग्छ। अब त्यस्तो उमेर फेरि रोमान्स गर्न पाइँदैन, त्यही भएर भने हो। अब सुजनजी मैले जिज्ञासा राखेँ, उत्तर दिनुभयो, तपाईँको अन्तिममा केही जिज्ञासा भने मलाई राख्नुहोस्।
अब मेरो जिज्ञासा भनेको चाहिँ कार्यक्रम मैले त्यतिखेर अब तपाईँ त्यतिखेर प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुन्न होइन, अघि तपाईँले सुरुमै भन्नुभएको जस्तै
भन्दाखेरि चाहना छ नि, दिँदैन नि त, बामले दिँदैन नि त।
त्यही छ कुरा, त्यही छ। हुनुभएको खण्डमा कार्यक्रमको पहिलो फर्स्ट आवरको अतिथि बनाएर तपाईँलाई नै लिएर आउँदैछु भन्ने एउटा सोच पनि छ मेरो होइन, तपाईँ नै आउनुहुन्छ भन्ने सोच छ पहिलो प्रमुख अतिथिको रूपमा। र कार्यक्रम वैशाख 1 गतेदेखि 4 गतेसम्म हुँदैछ, सबैजनाले हेरिदिनुहोस्, माया गरिदिनुहोस् भन्न चाहन्छु।
भन्दाखेरि धन्यवाद, यहाँलाई शुभकामना छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आवाज पनि कहाँ कहाँ चिप्ले पनि होला। अब यो कतिपय ठाउँमा चिप्लिनु स्वाभाविक पनि हो, किनकि क्यारिकेचर 100% नै गर्छन् भन्ने चाहिँ हुँदैन अरे। कतिपयको भेष मिल्या हुन्छ अरे, कतिपयको रूप मिल्या हुन्छ अरे, कतिको आवाज मात्र मिल्या हुन्छ अरे। यी सबै कुरा आइरहँदाखेरि सुजनजी, आजको यो अन्तर्वार्ता होइन, एक प्रकारको रोमाञ्चक अन्तर्वार्ता यहाँलाई कस्तो लाग्यो खास?
एकदम अरू अरू इन्टरभ्यूभन्दा निकै नै डिफ्रेन्ट लाग्यो होइन, एकदमै रमाइलो लाग्यो।
अब धेरै कुराहरू आइसकेका छन्, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जो यति बेला अलिकति फरक बुझाइका कारण पनि तपाईँलाई गाली गर्ने पनि होलान्, कति समर्थन गर्ने पनि होलान्, तर गाली गर्नेको लहर पनि एक खालको चलिरहँदाखेरि उहाँहरूलाई एकदमै क्लियर पारिदिनुहोस् आफ्नै भाषामा, ताकि उहाँहरू स्पष्ट हुन सक्ने आधार पनि होस् होइन। र कतिपयले चाहिँ रवि लामिछाने भन्न साथ एउटा अहिले दिलमा सजाका कारण पनि त्यो कुराहरू आइरहेका छन्। र हुन त अब तपाईँले हामी दाजुभाइ हौँ, एउटै कर्ममा छौँ, रवि लामिछानेले पछ्याएको बाटोमै तपाईँ हुनुहुन्छ, म छु भनेपछि यसमा होइन टक्कर लिनु अथवा दुविधामा पर्नु आवश्यक छैन। के भनेर क्लियर पार्नुहुन्छ दर्शकलाई चाहिँ?
म सिधा रूपले के भन्छु भने मैले जहाँ पनि भन्दै गरेको कुरा, जहाँ पनि भनेको कुरा, अब मेरो बुवाको पछि त म सधैँ लाग्छु नि होइन। उहाँले पहिल्यै एसएलसी पास गरिसक्नुभयो भनेर म पछि एसएलसी पासै नगरी बस्ने भन्ने काहीँ पनि हुँदैन। किनभने बुवाले एसएलसी पास गर्नुभएको थियो भने छोराले त मास्टर गर्नुपर्छ, पिएचडी गर्नुपर्छ नि होइन। अब बुवाले एसएलसी पास गर्नुभएको छ, मैले त 9 मात्रै पढ्नुपर्छ, मैले एसएलसी पास गरेँ भने मेरो बुवाको आँच मान मर्यादामा आँच आउला, मेरो बुवाको रेकर्ड तोडिएर भनेर हामीले कहिले पनि सोच्नुहुन्न भन्न चाहन्छु सबभन्दा पहिला। किनभने बुवाले एसएलसी पास गर्नु भने छोराले त पिएचडी गर्नु पर्यो, मास्टर गर्नु पर्यो। त्यही भएको भएर तपाईँहरूलाई यदि अब सुजनले गरेको काम यो सरासर गलत हो, नकारात्मक नै हो, यो नराम्रो चिज हो भन्नुहुन्छ भने त भन्नु केही पनि छैन। भन्नेहरूको म मुख थुन्न सक्दिनँ, किनभने एकजनाको थुन होला, दुईजनाको थुन होला, दुईपट्टिबाट तिनवटा थुन होला, मलाई तिनवटा हात छैन, जस्ट दुईवटा मात्रै छ। त्यही नै भन्न चाहन्छु। कार्यक्रम अब मन पराइदिने, अब कार्यक्रम हुँदैछ भनेर साथ दिने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ। किनभने हामीले भन्दै नभनिकन पनि बाहिरबाट हाम्रो प्रोग्रामको फन्डमा त्यत्तिकै पनि क्यास कलेक्सन भइरहेको छ होइन। किनभने हामीले पठाउनुपर्छ त भनेको छैनौँ कसैलाई पनि, तर बाहिरबाट पठाइ पनि रहनु भएको छ प्रोग्राममा साथ दिने व्यक्तिहरूले, बुझ्ने व्यक्तिहरूले भने अब नबुझ्नेले पनि हिजो आज बुझिदिँदै पनि आउनु भएको छ। किनभने सुरु सुरुमा चाहिँ कस्तो थियो भने म अलिकति अगाडिको कुरा जोडिदिन चाहन्छु। हामीले सार्वजनिक बिदाको बेला पास चेक गर्दाखेरि सुजनले लाइसेन्स चेक गर्यो भन्ने कुरा थियो। म एउटा यो कुरा अलिकति बुझाइदिन चाहन्छु। त्यतिखेर हामीले लाइसेन्स चेक गरेको थिएनौँ, तपाईँहरू जतिले पनि बुझ्नु भएको छैन। त्यतिखेर सार्वजनिक बिदाको बेला सरकारी गाडी चढेर हिँड्नु भनेको धेरै ठुलो अपराध हो। त्यो अपराध मात्रै कम गर्नको लागि हामीले पास चेक गर्ने गरेका थियौँ, त्यो लाइसेन्स चेक गरेको होइन। र त्यही क्रममा हामीले गर्दै आउने क्रममा अहिले हामीले यो कार्यक्रम गर्न लागेको छौँ। यो कार्यक्रममा सबैजनाले साथ दिनुहोस् भन्न चाहन्छु।
बेस्ट अफ लक र युवा हुनुहुन्छ, जोस छ, यही उमेरमा यो पोख्नु होला र ताकि त्यसले रिजल्ट पनि सकारात्मक नै दियोस् र दिन्छ पनि मलाई यो आशा छ। र यहाँलाई शुभकामना भन्न चाहन्छु ताकि भोलिको दिनमा 90 घन्टामा ल है सक्सेस भयो भन्ने न्युज फिल्मी कुरा मार्फत सम्प्रेषण गर्ने मौका पनि मिलोस्। शुभकामना।
धेरै धेरै धन्यवाद।
www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा।